पुगेको छु। मैले सुने आकाश वि.के चाहिँ दाङमा आइसक्नु भएको थियो अस्ति दसैँ मान्नको लागि र म यहाँ लेस डान्समा अहिले छु। लेस डान्समा आउँदै क्रममा मैले यहाँ प्र्याक्टिस गर्दै गरेको आकाश वि.के.लाई भेटाएँ, जो रियो छमछमी सिजन 4को फाइनल राउन्डसम्म पुग्न सफल भएको छन् र अहिले पनि चाहिँ म भित्र प्रवेश गर्दैछु। हेलो, हाई, नमस्ते, सन्चै हुनुहुन्छ सबै?
हाई, नमस्ते सन्चै।
अनि के भइरहेछ यहाँ?
हामी चाहिँ प्र्याक्टिस गर्दैछौँ,
Dance practice.
Dance practice.
Dance practice.
हामी चाहिँ अब अलिकति आकाश भाइसँग कुरा गर्छौँ, केही कुराहरू सोध्नु छ। एकछिन हजुर टाइम दिन सक्नुहुन्छ?
हुन्छ, एकछिन बस्नु आउनु सबै।
हस्,
ल बसौँ ल सबैजना।
ल सबै साथीहरू हुनुहुन्छ, म चाहिँ भिडियो गर्दैछु। अनि कति बेला आउनु भएको नि डान्स क्लास?
म बिहान आएको 8 बजी।
बिहान कति बजीतिर?
12 बजी।
12 बजीदेखि अहिलेसम्म प्र्याक्टिस चलिरहेछ।
हजुर, 12 बजीदेखि
के नास्ता सास्ता भयो होला नि त?
एकछिन पछि हुन्छ अहिले।
दर्शकबिन अहिले हेर्दै हुनुहुन्छ आकाश वि.के। आकाश वि.के.को डान्स स्टुडियोसम्म म आइपुगेको छु हजुरहरूलाई यो भिडियो देखाउनको लागि, किनकि दाङबाट एक मात्रै प्रतिस्पर्धी बाँकी हुनुहुन्छ जो रियो छमछमी सिजन 4 को फाइनल राउन्डसम्म पुग्न सफल हुनुभएको छ। धेरै धेरै माया गरिदिनु भएको छ दाङदेखि दर्शकबिनहरूले र अझै पनि त्यस्तै साथ र माया र भोटको आवश्यक पर्ने भएकोले म चाहिँ उहाँको आज सानो इन्टरभ्यू लिँदैछु, जसमा चाहिँ मैले उहाँलाई सोध्नेछु। र दर्शकवृन्द यो भिडियोलाई पुरा पुरा हेरेर एकदमै सेयर गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लागेको छु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ आकाश वि.के। म चाहिँ यहीँ दाङबाटै 10 उपमहानगरपालिका सौडीकुला।
सौडीकुलादेखि।
सौडीकुला चाहिँ मेरो घर।
कस्तो रह्यो त छमछमीको यो तपाईँको जुन राउन्ड छ नि, यो कस्तो रह्यो?
एकदमै रमाइलो पनि अनि कठिन स्ट्रगल पनि भयो, धेरै स्ट्रगल भयो। अनि सबैलाई अब हुन्छ नि कसरी अगाडि बढ्नुपर्छ, कसरी मिहिनेत गर्नुपर्छ भन्ने कुरा पनि थाहा भयो। अनि आफूभन्दा अगाडि जाँदाखेरि हल्का कति जिम्मेवारी आउँछ आफूमा त्यो पनि कुरा थाहा भयो, धेरै कुरा थाहा भयो।
हजुरको एज कति भयो होला?
मेरो एज चाहिँ 17, अब यो कार्तिकमा 7 पुगेर 18मा लाग्छ होला।
अब एकचोटि म साथीतर्फ पनि लागेँ। कस्तो छ आकाशको?
हजुर।
हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम निरु घरती मगर।
हजुर, निरु। अनि के छ आकाशको, कस्तो प्र्याक्टिस छ, कस्तो छन् क्लासमा, स्वभाव कस्तो छ आकाशको?
भाइ एकदमै मेहनती छन् है, अनि त्यसपछि धेरै प्र्याक्टिस।